नमस्कार दर्शकबिन, यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ हामी सबैको अनलाइन टिभी र हामी सबैको अनलाइन टिभीमा हामी यहाँहरूलाई नयाँ नयाँ कुराहरूका बारेमा जानकारी दिँदै जानेछौँ। आज भने हामीले ए डिभिजन लिगमा आजबाट आठौँ चरणका खेलहरू सुरु हुँदैछन् र मच्छिन्द्र र पुलिस भिड्दैछन्। तालिकामा के कस्तो समीकरण रहेको छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट आठौँ चरणका खेलहरू हुँदैछन्। चरणको पहिलो खेल अन्तर्गत आज मच्छिन्द्र र पुलिस भिड्दैछन्। शीर्ष 6 टोलीबीच 5 अङ्कको फरक रहेको छ भने दोस्रोदेखि छैठौँसम्म रहने टोलीबीच जम्मा 2 अङ्कको अन्तर रहेको छ। त्यसैले एक जित र हारले पनि अङ्क तालिकामा धेरै तलमाथि हुनेछ। त्यही शीर्षताको होडमा रहेको मच्छिन्द्र क्लब र नेपाल पुलिस क्लब आज आठौँ चरणको पहिलो खेलमा भिड्दैछन्। खेल दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुनेछ। 7 खेलबाट 13 अङ्कसहित मच्छिन्द्र दोस्रो स्थानमा छ भने समान खेलबाट 11 अङ्कसहित पुलिस छैठौँमा रहेको छ। मच्छिन्द्रले जित हात पारे लिग लिडर आर्मीसँग बराबरी गर्नेछ। पुलिस विजयी भएमा 14 अङ्क जोड्दै मच्छिन्द्रलाई नै पछि पारेर दोस्रो स्थानमा उक्लनेछ। तर मनाङ विरुद्धको खेलमा मैदानमै मुक्कामुक्की समावेश भएका 3 खेलाडी 2 खेलको निलम्बनपछि पुलिस विरुद्धकै खेलबाट पुनरागमन गर्दैछन्। यसले मच्छिन्द्रलाई उत्साहित बनाएको छ। डिफेन्डर देवेन्द्र तामाङ र विजय धम्पालसहित फरवार्ड दीपक राई 2 खेलको निलम्बन सकाएर मैदान फर्कन लागेका हुन्। 3 खेलाडी नहुँदा दावेदार मच्छिन्द्रको प्लेइङ सेट र बेन्चमा समेत कमजोर बनेको थियो।